जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अड्चन, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपन, जसको मार्ग पछ्याउँदै समयका पाङ्ग्राहरू चल्दछन्। श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्, श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्।
यो हो कार्यक्रम बुढ्यौली साहित्य।
आदरणीय श्रोतावृन्द नमस्कार। बुढ्यौली साहित्य कार्यक्रमको यो 110औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहासञ्चारले संयुक्त रूपमा सञ्चालन गर्ने बुढ्यौली साहित्य कार्यक्रम रेडियो थाहासञ्चार 99.4 मेगाहर्ज काठमान्डौ र 99.6 मेगाहर्ज हेटौँडाबाट एकसाथ प्रसारण हुने गर्दछ। यो कार्यक्रम हामी महिनाको अन्तिम आइतबार लिएर प्रस्तुत हुने गर्दछौं र यो कार्यक्रममा म उपस्थित हुने गर्छु सुभाष खनाल। यो कार्यक्रममा विशेष गरी हामी बुढ्यौली साहित्य समाजले गरेका गतिविधि, बुढ्यौली विशेष वार्ता र वृद्धावस्था केन्द्रित रचना वाचन गर्ने गर्दछौं। आजको यो श्रृङ्खलामा प्रस्तुत गर्दैछौं साहित्यकार जो निवृत्त शिक्षक हुनुहुन्छ पदम दाहाल, उहाँसँग भएको वार्ता प्रस्तुत छ। सबैभन्दा पहिला उहाँसँग भएको वार्ता। यतिखेर हामीसँग कार्यक्रममा लेखक, साहित्यकार, कवि पदम दाहाल हुनुहुन्छ। उहाँ 2011 साल कार्तिक 18 गते सङ्खुवा सभामा जन्मिनुभएका व्यक्तित्व हुनुहुन्छ। उहाँ 41 वर्ष शिक्षण सेवामा बिताउनु भएर प्रथम श्रेणीको शिक्षक भइसक्नु भएपछि सेवानिवृत्त व्यक्तित्व हुनुहुन्छ। 20 वर्ष प्रधानाध्यापकको भूमिकामा हुनुहुन्थ्यो उहाँ। त्यस्तै उहाँका कृतिहरूमा बादलका तरेलीहरू कविता संग्रह 2076, जीवनयात्रा संस्मरण उहाँको 2076मा प्रकाशन भएको छ। त्यसैगरी आँसुको दह कविता संग्रह 2077, त्यसैगरी एक अर्काका दृष्टि दुई व्यक्तिका कृति, कृति विश्लेषण सहलेखन 2077मा, श्वेताम्बरी कविता संग्रह 2078मा यसरी प्रकाशित छन् भने फुटकर रूपमा उहाँका लेख रचनाहरू विभिन्न पत्र पत्रिकाहरूमा प्रकाशित छन्। विभिन्न सम्मान पुरस्कारहरूबाट सम्मानित व्यक्तित्व हुनुहुन्छ। उहाँ बसोबासका हिसाबले मध्यपुर ठिमी बसोबास गर्नुहुन्छ। उहाँसँग हामी आज बुढ्यौली साहित्य कार्यक्रमको यो श्रृङ्खलामा छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
हजुर, यहाँ पनि माध्यमिक तहको शिक्षकबाट रिटायर्ड हुनुभएको छ अथवा सेवानिवृत्त हुनुभएको छ। एक हिसाबले यहाँ पनि अब आफ्नो बुढ्यौली उमेर भनौँ न, नेपाल सरकारले भने अनुसार प्रवेश गरिसक्नु भएको अवस्था छ। नेपालमा वृद्ध वृद्धाहरूको केन्द्रमा राखेर साहित्य सिर्जना गर्ने विषयलाई हामी यो कार्यक्रममा छलफल गर्छौं। वृद्ध वृद्धाका विषयवस्तुहरूमा छलफल गर्छौं। नेपालमा वृद्ध वृद्धाको अवस्था अथवा ज्येष्ठ नागरिकको अवस्था यहाँले बुझ्नु भएसम्म कस्तो पाउनुहुन्छ? उहाँहरू सम्मानित जीवन बिताइराख्नु भएको छ अथवा उहाँहरूलाई सम्मानित जीवन बिताउनका लागि हामीले केही प्रयासहरू गर्नु जरुरी छ?
नेपालमा मलाई बुढ्यौली साहित्यिक समाजको तर्फबाट यहाँले आफ्नो विचार राख्ने अवसर दिनुभयो।
हजुर हजुर,
यसको लागि यहाँको सञ्चारलाई हार्दिक धन्यवाद, यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु। म पदम दाहाल, मेरो पहिलेको घर भनेको सङ्खुवा सभा मादी नगरपालिका वार्ड नम्बर 6 हो। अहिले म भक्तपुर मध्यपुर ठिमी नगरपालिका वार्ड नम्बर 1 लोकन्थलीमा बसोबास गर्दैछु।
हजुर
यो चाहिँ भक्तपुरमा भक्तपुर बुढ्यौली समाज भन्ने संस्था छ।
हजुर
यो संस्थाले विभिन्न साहित्यिक गतिविधिहरू र वृद्ध वृद्धाहरूका विषय वस्तुलाई समेट्ने हिसाबले विभिन्न सृजनाहरू अभ्यासात्मक रूपमा गराउने गरेको छ। त्यसमा पनि म सामेल छु र ज्येष्ठ नागरिक, वृद्ध नागरिकहरूका बारेमा पनि म आफू कविताहरू लेख्ने गर्छु।
हजुर
र अहिले वृद्ध वृद्धाहरूको अवस्था भनेको अत्यन्त दिनहीन अवस्थामा छ भन्ने म आफूलाई लाग्छ।
हजुर।
किनभने पहिले पहिले गाउँ घरको समाजमा रहँदा बस्दा त्यहाँका वृद्ध वृद्धाहरूलाई जुन किसिमको एउटा स्नेह, ममता आदि पारिवारिक जनहरूले दिने गर्थे, अहिले सहरिया जीवनतिर मान्छेहरू गाउँघरबाट पलायन भइरहेको परिप्रेक्ष्यमा बुढापाकाहरू, वृद्ध वृद्धाहरूलाई निकै ठुलो चुनौती झेल्नु परिरहेको छ भन्ने म आफूले अनुभव गरेको छु।
हजुर। हजुर।
मेरो पनि अब परिवारमा म पनि अब 70 वर्षको उमेर कटिसकेको व्यक्ति नै हुँ, वृद्ध समाज अथवा बुढ्यौली समाजभित्रै पर्ने व्यक्ति हुँ।
हजुर।
मलाई त्यो अभिगत छैन, त्यस्तो परेको छैन। तथापि म देख्छु यहाँ जस्तो गाउँघरबाट काठमाडौँ आएका, गाउँघरबाट सहर बजारतिर गएका जति पनि वृद्ध वृद्धाहरू हुन्, उनीहरूलाई आफ्ना सन्तानहरूले, छोराछोरीहरूले त्यस्तो राम्रो पहिलेको जस्तो रूपमा रेखदेख गर्नुपर्ने अथवा पालन पोषण गर्नुपर्ने इत्यादि अवस्थामा खुकुलोपन, कमजोरीपन आइरहेको म आफूले महसुस गरेको छु।
हजुर।
र यस कुरालाई अघि बढाउनका लागि हाम्रा विद्यालयीय स्तरका पाठ्यक्रम पाठ्यपुस्तकहरूमा चाँडोभन्दा चाँडो पाठ्यवस्तुहरू राखिनु।
यो म पाठ्यक्रमको सन्दर्भमा, हजुर सर, म पाठ्यक्रमको सन्दर्भमा फेरि आउँछु होइन।
हजुर हजुर
हजुरले जोड्नु पनि भयो अहिलेको पारिवारिक संरचनाहरू, बसाई सराई, त्यसै गरी अझै गाउँबाट सहर, सहरबाट गाउँबाटै वैदेशिक रोजगारी अथवा सहरबाट वैदेशिक रोजगारी, यी कारणहरूले गर्दाखेरि वृद्ध वृद्धाहरूलाई जुन किसिमको स्याहार सम्भार परिवारमा हुन्थ्यो त्यो छुटेको छ भन्ने यहाँले भन्नुभयो होइन।
हजुर विदेश, हजुर हजुर हजुर
एउटा सामाजिक संरचनाको दृष्टिकोणले यो खालको समस्याहरू रह्यो। राज्यको दृष्टिकोणले राज्यले चाहिँ उहाँहरूलाई कसरी अपनाएको छ, कति अपनत्व भाव महसुस गराएको छ? केही सेवा सुविधाहरू त पक्कै राज्यले उहाँहरूलाई दिएको छ, नीतिहरू पनि बनेको छ होइन।
दिएको छ, दिएको छ।
तर त्यो नीतिहरू कार्यान्वयनको अवस्था, सेवा सुविधाहरू सहज प्राप्तिको अवस्थाहरूको हिसाबले हेर्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ?
हजुर, अब राज्यले वृद्ध वृद्धाहरूको लागि सामाजिक भत्ता भनेर 70 वर्ष पुगेकाहरूलाई दिने व्यवस्था मिलाएको थियो सुरुमा। पछि राजनीतिक घटनाक्रमहरूले फेरबदलले 68 वर्ष कायम गर्यो राज्य व्यवस्थाले।
हजुर।
र अब अहिलेको परिप्रेक्ष्यमा फेरि सुनिँदैछ वर्तमान नयाँ परिवर्तित जुन माने सरकार छ उसले त 75 वर्ष पुर्याउँदैछ भन्ने पनि सुन्नमा आएको छ।
हजुर।
अब यो के हुन्छ, कुन रूपमा लागू हुन्छ थाहा छैन। तर यसरी वृद्धाश्रममा पठाइने कतिपय वृद्धावस्थाका मान्छेहरू, कतिपय विदेशमा गएका आफन्तजनहरूबाट चाहिँ रेखदेखबाट टाढिएका मान्छेहरूलाई यसरी उमेरगत हिसाबमा 75 वर्ष पुर्याउनु भनेको चाहिँ अत्यन्त नमिठो घटना हो, नमिठो विषयवस्तु हो भन्ने मलाई लाग्छ। र यो 70 वर्ष जुन हो हद, त्यसलाई कायमै राखिरहनुपर्छ। र यो दिने क्रम जुन राज्य व्यवस्थाबाट भएको छ अत्यन्त सराहनीय छ, अत्यन्त प्रशंसनीय छ।
हजुर।
तर कार्यान्वयन पक्षमा कहिले तल कहिले माथि गरेर यसरी बारम्बार परिवर्तन गरिरहनुले एकातर्फ वृद्ध मान्छेहरूको मानसिकतामा पक्कै पनि एउटा निराशा छाउँछ, अर्कोतर्फ उनीहरूले पाउनु पर्ने सुविधा जस्तो खाइराखेको छ, अब 72 वर्ष पुगेको मान्छेले यदि खान पाएन भोलि के होला भन्ने उसलाई एउटा मानसिक तनाव पनि हुन जान्छ। त्यसैले यस्तो परिस्थितिमा राज्यले यस कुरामा विशेष चिन्ता गर्नुपर्ने, विशेष ध्यान दिनुपर्ने र ती वृद्ध अवस्थामा पुगेका मानिसहरूको भरण पोषण संरक्षण गर्नमा विशेष चासो राख्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, यहाँले अघि अलिकति जोडी पनि सक्नुभयो पाठ्यक्रमको सन्दर्भमा। यहाँ पनि अध्यापन क्षेत्रमा लामो समय रहनुभयो, शिक्षण क्षेत्रमा रहनुभयो, शिक्षण प्रशासनमा पनि रहेर काम गर्नुभयो। त्यस हिसाबले कुरा गर्दाखेरि हिजोको पाठ्यक्रम र आजको पाठ्यक्रमका परिवर्तित स्वरूपहरू छन्।
हजुर हजुर
पाठ्यक्रमहरू हरेक 10-10 वर्षमा परिवर्तन हुनुपर्छ भनिन्छ, त्यसै गरी 5 वर्षमा त्यसलाई नवीकरण अथवा त्यसमा चाहिँ परिमार्जन हुनुपर्छ भनिन्छ।
हो हजुर
त्यस हिसाबले पाठ्यक्रमहरू परिवर्तित हुनु त स्वाभाविक कुरा रह्यो, तर ती पाठ्य पुस्तकहरूमा समावेश भएका विषयवस्तुहरूले चाहिँ समाजलाई जोड्ने, समाजमा भएका कमजोर वर्गमा पर्दै गएका पक्षहरूलाई चाहिँ अलिक अपनत्व लिएर उहाँहरूको विषयवस्तुलाई उजागर गर्ने, उहाँहरूको संरक्षण स्याहारमा ध्यान दिनुपर्ने कुरा के कसो भएको छ ज्येष्ठ नागरिकको सन्दर्भमा?
हजुर हजुर। मलाई यस विषयमा के लाग्छ भने पाठ्यक्रम पाठ्यपुस्तकमा केही योभन्दा अगाडिको पाठ्यक्रम पाठ्यपुस्तकमा ज्येष्ठ नागरिकप्रति, वृद्ध वृद्धाहरूप्रति अथवा अपाङ्गहरूप्रति कुन किसिमको सद्व्यवहार गर्नुपर्ने हो, भनेर त्यो नैतिक शिक्षा दिने विषयमा केही कमी कमजोरी थियो भन्ने मलाई लाग्छ।
हजुर। हजुर।
यो जनयुद्ध कालभन्दा अगाडिको समयमा नैतिक शिक्षा राखिएको थियो, पठन पाठनकै विषयमा निमा तहसम्म थियो, म प्रयोग हुँदाका अवस्थामा पनि नैतिक शिक्षा थियो।
हजुर।
तर जनयुद्धकालीन समयमा ती नैतिकताका विषय पाठहरू सबै च्यातिए, भत्काइए, बिगारिए र विद्यार्थीमा एक किसिमको अन्यल छायो।
हजुर।
केही समयपछि हामी आफैले हाम्रो समाजले नै के विचार गर्यो भने यो सारा कुरा चाहिँ एउटा अन्यलग्रस्त भयो, समाज भत्किने काम भयो भन्ने कुरा अगाडि सर्दै आएपछि जब गणतन्त्रात्मक शासन सुरु भयो त्योभन्दा पछाडि केही ज्येष्ठ नागरिकसँग सम्बन्धित कुराकानीहरू चाहिँ समावेश गरिए पाठ्यक्रम पाठ्यपुस्तकमा, तर पुग्दो मात्रामा भने अझै छ जस्तो मलाई लाग्दैन।
हजुर।
र मैले एउटा आफूले पनि अनुभव गरेको कुरा, केही वर्ष अगाडि हामी गाडी चढ्छौँ जहाँ ज्येष्ठ नागरिक भनेर सिट टाँगिएको हुन्छ, त्यो सिटमा बस्ने मान्छे त यमानका चाहिँ यौवन अवस्थाका लका जवानहरू देख्थे म पाउँथेँ क्या।
हजुर। हो। हो। हो।
अब म त्यहाँ गएर उभिएँ वा मभन्दा पाको मान्छे कोही गएर उभियो भने ती मान्छेहरूले, ती युवकहरूले त्यसप्रतिको सम्मान गर्नुको साटो निराए जस्तो गर्थे क्या।
हो।
अब यो बडा दुःखद कुरा हो। मैले त एक दुईपल्ट भने बाबुहरू वृद्धहरूलाई सम्मान गर्नुपर्छ भन्दा उनीहरू टोलाए जस्तो निराए जस्तो गर्थे। केही अब अहिलेका दिनहरूमा अलिक सचेतना आए जस्तो मैले ठानेको छु। अब जाँदाका अवस्थामा कतिपयले त त्यो पहिलेको पारा, पहिलेको शैलीलाई नै छोडेका छैनन्।
हजुर।
कतिपयले भने वृद्ध पाको व्यक्ति कोही आयो भन्ने बित्तिकै जुरुक्क उठेर सम्मान गर्ने भावना पनि विकास भएको देखिन्छ।
हजुर। हो।
यस अर्थमा पाठ्यक्रम पाठ्यपुस्तकमा के छ अहिले तत्कालको मलाई सबै थाहा छैन, तर पनि कुनै न कुनै ज्येष्ठ नागरिकप्रति सम्मान जनाउनु पर्छ, आदर्श भाव जनाउनु पर्छ, मान्यता राख्नुपर्छ भन्ने भावको केही विकास गरेको जस्तो लाग्छ। र यसमा अझ विशेष गरी हाम्रो जुन भक्तपुर बुढ्यौली समाज छ, यो समाजले त विभिन्न ठाउँमा विभिन्न विद्यालयहरूमा अनेक किसिमका कार्यक्रमहरू गरेर त्यो वृद्धहरूप्रति देखाउनु पर्ने सत्कार सम्मान को भावना जगाउन खोजेको मैले महसुस गरेको छु।
हजुर।
त्यसैले बुढ्यौली समाजप्रतिको सद्भावना जगाउन ठाउँ ठाउँमा यस किसिमको कार्यक्रमहरू नगरपालिकाले वा शिक्षण संस्थाहरूले पनि यसलाई अगाडि बढाउनु पर्छ। सँगसँगै पाठ्यक्रम पाठ्यपुस्तकहरूमा पनि यी कुराहरू परिमार्जन गरेर राखिनुपर्छ र पुराना दृष्टिकोणहरूलाई हटाउँदै हामी यो चाहिँ वृद्धहरू, आबाल व्यक्तिहरू, अन्ध अपाङ्गहरू, अशक्तहरूप्रति सम्मान जनाउने खालका कार्यक्रमहरू अगाडि ल्याउनुपर्छ। ल्याउन त ल्याएको छ, सिटहरूमा राखिएको छ, तर हाम्रो वैचारिक परिवर्तन भएको छैन, भावनात्मक विचारमा परिवर्तन आउनु पर्यो र मानिसलाई मानसिक भावनामा परिवर्तन ल्याउन सक्ने पाठ्यक्रम पाठ्यपुस्तक चाहिँ जो गर्नु पर्यो भन्ने म आफू ठान्दछु।
हजुर।
हजुर।
यहाँले त्यो कुरा राख्नुभयो, बीचमा एउटा सन्दर्भ पनि जोड्नुभयो जो बसहरूमा सार्वजनिक यातायातहरूमा ज्येष्ठ नागरिकका सिटहरू, महिलाका आरक्षणका सिटहरू हुन्छन्, तर त्यहाँ चाहिँ जुन ढङ्गले कार्यान्वयन हुनुपर्ने त्यो कार्यान्वयनको पक्ष फितलो छ भनेर भन्नुभयो।
हो, हजुर, हो हो
यस सन्दर्भमा चाहिँ ज्येष्ठ नागरिक मैत्री नियम नीतिहरू ऐनहरू देशले बनाएको छ।
हो, एकदम,
पछिल्लो समय गणतन्त्रात्मक राज्य भइसकेपछि पनि विभिन्न खालका व्यवस्थाहरू भएका छन्। अब आफ्नो बुवा आमालाई हेरविचार नगर्ने छोराछोरीलाई चाहिँ बुवा आमाको अंशभाग चाहिँ नदिँदा पनि फरक नपर्ने खालका नीतिहरू पनि बनेका छन्, होइन?
हजुर, हो हो,
तर ती नीतिहरू यहाँले अघि भन्नुभए जस्तै कार्यान्वयनको पक्षमा चाहिँ कति सबल भएका छन् अथवा कति सकिएको छ?
छन्, कमजोरी,
अब एउटा बुवा आमाले छोरा बुहारीलाई आफ्ना छोरीहरूलाई मुद्दा हाल्न सक्लान् नसक्लान्, होइन? भावनात्मक हिसाबले पनि मुद्दा हाल्ने व्यवस्था त छ, होइन?
हजुर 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 हजुर।
अब त्यसबाट कानुनी आधारहरू त छन्, तर आधारहरूलाई व्यवहारिक रूपमा पालना गर्न चाहिँ कति सहज असहज कस्तो देखिन्छ?
म एउटा उदाहरण यसका लागि पेश गर्छु हजुर।
हजुर।
मैले एउटा घटना, एउटा कथा अस्ति के सुने भने काठमाडौँकै एक ठाउँमा आमा बुबाको घडेरी घर जुन थियो त्यो छोरोले चाहिँ त्यसलाई बेच्न खोज्यो, बाबुआमालाई झुक्क्याएर बेच्न खोज्यो।
हजुर। हजुर।
उसले चाहिँ मालपोतमा गयो र फलानु अथवा बाबुका नाउँमा मेरै जग्गा हो भनौँ, उसले झुक्क्यायो वा केही रकम अलिअलि खुवायो, घुसपेट के गरायो, होइन त।
हजुर।
अनि उसले त्यो जग्गा चाहिँ किन्नेवालालाई बेच्यो, बाबुआमालाई थाहा पत्तै भएन।
हजुर।
पछि त्यो किन्ने मान्छे आयो र तपाईँको घर त मैले त किनिसकेको छु, तपाईँले मलाई पास गरिदिइसक्नु भएको छ, छोडिदिनुहोस् भन्यो उसले।
ओहो।
अब बाबुलाई थाहै छैन, अब बाबु त फसादमा पर्यो, अब के भन्ने, छोरालाई सोध्यो। छोरालाई सोद्धाखेरि छोरोले घर छोडेर हिँड्यो, छोरो आफू घर छोडेर हिँड्यो।
हो
अब त्यो मान्छे बस्न भनेर आयो, अब भयो समस्या। त्यसपछि बाबुले ठान्यो अब यो छोरासँग मैले मुद्दा गर्नु, झगडा गर्नु र दुनियाँलाई देखाउनु त यो त नैतिकताको विषय पनि भएन, बाबु आमाको नाता सम्बन्धको कुरा पनि भएन भनेर बाबु आमा दुवैजना त्यो घरबाट निस्केर अन्यत्र गएर डेरा गरेर बसे।
हो
त्यो घर उसको छोराले जुन बेचेको घर हो त्यसमा किन्नेवाला मान्छे आएर बस्यो।
हजुर
भनेपछि आमा बाबुप्रतिको सद्भावना, आमा बाबुप्रतिको सत्कार, आमा बाबुप्रतिको मान्यता चाहिँ कहाँसम्म गिरेर गएको रहेछ। हामीसँग हामी कति स्वार्थी भएछौँ, हामीसँग चाहिँ बाबुआमाप्रति गर्नुपर्ने सम्मान, उनीहरूप्रतिको व्यवहार यति तल झरेको अवस्थामा हामी अहिले रहेका छौँ भन्ने कुरो यो उदाहरणबाट पुष्टि होला म भन्ने म ठान्दछु है।
हो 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 भनेपछि यो खालको अवस्था छ अथवा कार्यान्वयनको तहमा यी पक्षहरू कमजोर छन् भन्ने।
हजुर, हो, कार्यान्वयनको तहमा व्यावहारिक रूपले नै यसलाई लागू गर्न गाह्रो भयो नि। अब कानुनले त उहाँ जोगाउन त कानुन त तयारी छ, ठाडो भएर बसिरहेको छ, तर छोरासँग बाबुले मुद्दा गर्न अनि बाबुसँग छोराले मुद्दा गर्न त मिल्दैन,
हो हो मिल्दैन, गाह्रो छ, भावनात्मक रूपमा पनि गाह्रो छ होइन?
गाह्रो
हो हजुर।
छ। त्यसैले यो कानुनलाई मात्रै पछ्याएर व्यवहार सञ्चालन हुन्छ जस्तो मैले आफूले ठानेको छैन। यस्ता कठिनाइहरू हाम्रो समाजमा अहिले पनि विद्यमान छन्।
यसमा चाहिँ समाज नै जस्तो अब कानुनको पक्षमा मात्रै अथवा कानुनको बाटो मात्रै फलो नभएर समाजले नै जस्टिस गर्नुपर्ने, समाजले नै न्याय सिर्जना गर्नुपर्ने अवस्था पनि छ भनेर बुझ्नु पर्ला होइन?
हो, पर्ने हो। हजुर हजुर हजुर, त्यसरी नै बुझ्नु पर्ला। हजुर, हो, हजुर हजुर
हजुर हो हो। हस्, अब हजुरको कविता सुनौ अनि त्यसपछि गफगाफ गरौँला।
हजुर। म कविताहरू छन्दमा पनि लेख्ने गर्दछु, सँगसँगै गद्य लयमा पनि लेख्ने गर्दछु।
हजुर हजुर
मैले आज गद्य लयको एउटा कविता सुनाउन गइरहेको छु।
हजुर हुन्छ,
इन्तजारमा बा आमाहरू शीर्षकको कविता छ।
हस्।
यस प्रकार रहेको कविता म वाचन गर्ने अनुमति चाहन्छु। हरेक भजन मण्डलीका कृत्य निहाल्छु म, हरेक भजन मण्डलीका कृत्य निहाल्छु म, सङ्गीत र भक्तिमय ज्ञानको सुपरिवेक्षणमा हुन्छु म। पछिल्ला उपल्ला रहर लाग्दो उमेरका नृत्यलाई पनि ठम्याइरहन्छु म। पछिल्ला उपल्ला रहर लाग्दो उमेरका नृत्यलाई पनि ठम्याइरहन्छु म। लाग्छ त्यो बेला मृत्यु कोरलिरहेछन् प्रत्येक जिन्दगीले, लाग्छ त्यो बेला मृत्यु कोरलिरहेछन् प्रत्येक जिन्दगीले, छातीभरि उकुस मुकुस निराशालाई र बिस्कुन बनाएर खिन्नतालाई पोखिरहेछन् तिनले। शाश्वत मृत्युको घन्टी बजिरहेछ कानमा, शाश्वत मृत्युको घन्टी बजिरहेछ कानमा, कोल्टे परेर मृत्युलाई कसैले कसिरहेछन् साङ्लाले, बालबच्चालाई थुमथुम्याए झैँ फकाइरहेछन् कसैले उही मृत्युलाई। शाश्वत मृत्युको घन्टी बजिरहेछ कानमा, कोल्टे परेर मृत्युलाई कसैले कसिरहेछन् साङ्लाले, बालबच्चालाई थुमथुम्याए झैँ फकाइरहेछन् कसैले उही मृत्युलाई। यो भनेको वृद्धाश्रमको बिसौनी हो वा सार्थक जीवनको सत्सङ्ग हो? यो भनेको वृद्धाश्रमको बिसौनी हो वा सार्थक जीवनको सत्सङ्ग हो? निरन्तर निरन्तर एक्लो मृत्युलाई तर्काइरहेछन् हरेक संयुक्त जुनीहरू, भगवानको संकीर्तनमा रमाइरहेछन्।
हजुर
पहेलपुर मानव जमात एउटा नाटक मञ्चनमा हराइरहेछन्। क्षितिजमा नभ्याएर अस्ताउन बाँकी रहेको डाँडाको जुन घाम बनेर फगत एउटा युग एउटा जिन्दगानीमा कटाइरहेछन्।
गजब।
निराशाका बादलले पछ्याइरहेछ, निराशाका बादलले पछ्याइरहेछ, आशा मुर्झाए झैँ लाग्छ गृहस्थी जीवन कठोरतामा, भरोसा बिसाए झैँ लाग्छ निरीहतामा। जीवन उत्तरार्धको बाँकी अंश भगवानको पवित्र नाममा र आत्मिक मनोरञ्जनमा मौलाए झैँ लाग्छ।
जहाँ एउटा मानसिक पराजय छ, जहाँ एउटा मानसिक पराजय छ, जीवन रिक्तताको अभिनय छ। आकुलता व्याकुलता सलबलाइरहेको हो कि, आकुलता व्याकुलता सलबलाइरहेको हो कि साँच्चीकै जीवन एउटा विस्मय लाग्छ। वृद्धाश्रमदेखिका थकित जिन्दगीहरू, वृद्धाश्रमदेखिका थकित जिन्दगीहरू लामबद्ध छन् त्यहाँ। कोही ताली दिन्छन्, कोही पूजाको थाली लिन्छन्, कसैले धूपद्वार र बत्ती बाली दिन्छन्, कसैले पुनर्गठनको लागि बाली नाली ठान्छन्।
हजुर।
जे भनुन् जे गरून्, जे भनुन् जे गरून्, हरेक तिनीहरू चित्रगुप्तको खाता पल्टाउन नाराबाजीमा छन्। चित्रगुप्तको खाता पल्टाउन नाराबाजीमा छन्। सडक पेटीमा बाँचिरहेछन्, काटिरहेछ समयले डाँडो, काटिरहेछ समयले डाँडो, विलयले निर्भरता डाकिरहेछ। जीवनको कुनै विजय हो वा पराजय हो यो, जीवनको कुनै विजय हो वा पराजय हो, मृत्युको इन्तजारमा बाआमाहरू स्वयं जिन्दगानी साँचिरहेछन्। मृत्युको इन्तजारमा बाआमाहरू स्वयं जिन्दगानी साँचिरहेछन्। हवस्, मेरो कविता यो गद्य कविता।
हजुर। वृद्ध वृद्धाहरूले वृद्धाश्रममा भोग्नु परेका समस्याहरूलाई पनि यहाँले यो कविता मार्फत उजागर गर्नुभयो।
हजुर हजुर
अलिकति वृद्धाश्रम जोडेर यहाँसँग प्रश्न गर्न पनि मन थियो, त्यहीसँग सन्दर्भित कुरा पनि आइहाल्यो।
हजुर गरौँ।
वृद्धाश्रमहरू जुन सञ्चालित छन्, अब हाम्रो समाजमा वृद्धाश्रमको परिकल्पना गर्नुपर्ने समाज होइन, तर यी वृद्धाश्रमहरू बन्ने अवस्थाहरू बिस्तारै बनिरहेका छन् भनेर भन्ने गरिन्छ, होइन?
हजुर हजुर हजुर।
यो वृद्धाश्रम आवश्यकता हो अथवा हाम्रो समाज चाहिँ हिजोको अवस्थामा फर्केर यस्ता वृद्धाश्रमहरू रहन दिनु हुँदैन, के भन्नुहुन्छ?
यस्ता वृद्धाश्रमहरूमा आफ्ना आमा बाबुहरूलाई वा अशक्तहरूलाई लगेर राख्न पटक्कै हुँदैन। जसका आफन्त जन छँदै छैनन् तिनीहरूको लागि ठिक छ, तर जसका छोरा छन्, छोरी छन्, आफन्त छन्, दाजुभाइ छन्, त्यो हुँदा हुँदै पनि लगेर वृद्धाश्रममा राख्नु भनेको त्यो अत्यन्त ठुलो पीडा र एउटा जेल अथवा झ्यालखानामा हाल्नु हो त्यो।
हजुर हजुर
त्यसैले उनीहरूलाई त्यो वृद्धाश्रमबाट उन्मुक्ति दिनुपर्छ। त्यहाँ लगेर त्यहाँ राख्नाले न उनीहरूले समयमा खान पाउँछन्, न उनीहरूको आफन्त छ भन्ने अनुभूति नै हुन्छ उनीहरूलाई।
हजुर
त्यसैले आफन्त भनेका छोरा छोरी, टाढा नाति नातिना जो छन् उनीहरूले आफ्नै घरमा पालन पोषण गर्ने, उनीहरूप्रतिको देखभाल राम्ररी गर्ने, अनि उनीहरूबाट पनि असल कुराहरू, सत्मार्गहरू, असल गुणहरू, शिक्षाहरू, नैतिकताहरू, असल आचरणका विषयवस्तुहरू सिक्ने आदि थलो भनेको वृद्धाश्रम हुनै सक्दैन।
हजुर
त्यो आफ्नै घर परिवार, आफ्नै सन्तान, शाखा सन्तानहरू हुनुपर्छ भन्ने मलाई लाग्दछ।
हजुर हो। र अलिकति वृद्धाश्रममा यो पश्चिमा देशहरू अरू देशहरूमा चाहिँ राज्यले नै वृद्धाश्रमहरू सञ्चालन गर्छ। हाम्रोमा चाहिँ अब राज्य अलिक कमजोर भएर पनि होला, केही वृद्धाश्रमहरू त राज्य मार्फत सञ्चालित भएका छन्, पशुपतिसँग सन्दर्भित नभयो भने अरू अरू वृद्धाश्रमहरू चाहिँ विशेषतः सामाजिक लोक कल्याणकारी हिसाबले विभिन्न पात्रहरू त्यहाँ संलग्न भएर संस्था वा व्यक्तिहरूले सञ्चालन गरिरहेको देखिन्छ, होइन?
हजुर हजुर हजुर।
यसमा राज्यको भूमिका कस्तो हुनुपर्छ होला? यस्ता वृद्धाश्रमहरूलाई अनुगमन गर्नुपर्ने, त्यहाँ भएका वृद्धहरूलाई कसरी पालिएको छ, संरक्षण के छ, अवस्था के छ, ख्याल गर्ने नगर्ने, यो कुराहरूमा।
अब हामी हाम्रा शाखा सन्तान, हामी त त्यस्ता छैनौँ, हाम्रा शाखा सन्तान, हाम्रा छोरा नातिहरू, हाम्रा चाहिँ अहिले अबको पुस्ताहरू खासै भन्ने हो भने पाश्चात्य प्रणालीबाट सञ्चालित छ अथवा चाहिँ त्यसबाट चाहिँ प्रभावित छ।
हजुर हो
त्यसैले गर्दा हामी त्यताको सिकोलाई बोरो गरिराखेका छौँ, तर जो हाम्रो लागि अत्यन्त हानिकारक छ। हामी त पूर्वीय संस्कार, संस्कृति, पूर्वीय दर्शनबाट प्रभावित समाजका मान्छे, हुर्केका मान्छे हौँ। त्यसैले हामी त्यो पश्चिमा परिपाटीमाथि विश्वास गर्नु हुँदैन भन्ने मलाई लाग्छ। र जसका आफन्तजन छैनन् तिनीहरूलाई वृद्धाश्रममा राख्न उचित छ, ठिक छ, किनकि उनीहरूले नि बाँच्नुपर्छ, बच्न पाउनुपर्छ, खान पाउनुपर्छ, लाउन पाउनुपर्छ।
हो
तर आफन्त हुनेहरूले त्यहाँ लगेर अरूको देखासिखी गरेर आफ्नाहरूको मन कुण्याउनु हुँदैन। र यदि त्यसो गर्छन् भने त्यसो गर्नलाई निश्चित कानुनी दायरामा ल्याएर निश्चित नियम बनाएर यति सम्पत्ति भएमा अथवा यति आफूसँग भएको सम्पत्तिको यति प्रतिशत मात्रै चाहिँ छोराछोरीले पाउने, अरू चाहिँ त्यो आफ्नै वृद्धजनहरूले पनि त्यसको उपभोग गर्न पाउने एउटा कानुन बनाउनुपर्छ।
हजुर।
है, त्यसो भयो भने यसमा चाहिँ न्यूनीकरण आउला, नभएदेखि यसले अझ व्यापक रूप लिँदै गएको छ। पश्चिमको राज्य व्यवस्थाले गरे जस्तो नियन्त्रण हामी नेपाली समाज, हाम्रो पूर्वेली समाजले गर्न हुँदैन भन्ने मलाई लाग्छ।
हजुर, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। फेरि एउटा यहाँको कविता सुनौ, रचना सुनौ, त्यसपछि हामी छोटोमा यसलाई टुङ्ग्याउने प्रयत्न गर्नेछौँ।
हवस् हजुर, हवस्। म अब मेरो आफ्नो एउटा चाहिँ नि छन्द लयको कविता, शास्त्रीय छन्दको शिखरिणी छन्दको कविता एउटा वृद्धको पीडा भन्ने शीर्षकको बुढ्यौली जीवनसँगै सम्बन्धित भएको एउटा कविता मैले रचना गरेको छु।
हजुर,
शिखरिणी छन्दको छ र यो चाहिँ यो भक्तपुर बुढ्यौली समाजले गराएको अभ्यास अथवा समस्या पूर्तिमा आधारित कविता हो। वृद्धको पीडा। कठै बाबामा घर रुँगिदिनेको छोरहरू, कठै बाबामा घर रुँगिदिनेको छोरहरू, भए लाख पाख हर बखत खड्के सुखहरू। यता खेती पाती बल जाफतले चल्दछ गरे, खपेका छन् पीडा निसिदिन कठै वृद्ध जनले। नाता माया गर्ने सबल बनिता कोही छ घरमै, लिई बाङ्गे लौरी टुकु टुकु हिँडे काम कहँदै। बरा निस्तो खान्की सुरुबुरु चाले झैँ छकी भरे, खपेका छन् पीडा निसिदिन कठै वृद्ध जनले। भयो गाउँै रित्तो अघि घर मजेरी खुस थिए, कसै ताला चाबी वरपर भए गन्थन रहे। कथा बेथा जम्मै मुलुक भर यही चाल छ रे, खपेका छन् पीडा निसिदिन कठै वृद्ध जनले। हरायो तन्नेरी पन कति गरुन् काम घरमा, सँगै जाउँ भन्दैनन् परिजना हुँदैनन् नबरमा। खपौँ खप्नै गाह्रो कति सकस भोगोस् मनले, खपेका छन् पीडा निसिदिन कठै वृद्ध जनले। मरौँ भन्दा मर्नै पनि नसकिने त्यो गतिपति, मरौँ भन्दा मर्नै पनि नसकिने त्यो गतिपति, बचौँ बाँच्नै साह्रो कब तक सतायौ भगवती। जुनी एक्लो दोक्लो विकट कटिलो काढ्छ तनले, जुनी एक्लो दोक्लो विकट कटिलो काढ्छ तनले, खपेका छन् पीडा निशिदिन कठै वृद्ध जनले, खपेका छन् पीडा निषेधेन कठै वृद्ध जनले, वृद्ध जनले। हवस् हजुर, मैले आफ्नो
हवस्, यहाँको प्रभावपूर्ण महत्वपूर्ण कविता सुनाउनु भयो, त्यस निम्ति धन्यवाद।
हजुर
र अन्तिममा यहाँलाई छोटोमा एउटा कुरा राख्न चाहे, जस्तो वृद्ध वृद्धा केन्द्रित साहित्य, बुढ्यौली साहित्य, ज्येष्ठ नागरिक साहित्य हामी जे नाम दियौं, यो साहित्यले कस्तो खालको आवाजहरू बोल्नुपर्छ, यो साहित्यमा मूल स्वर कस्तो खालको आउनुपर्छ?
हजुर। अब बुढ्यौली साहित्य लेखिँदाखेरि खास गरी बुढाबुढीहरू भनेका हाम्रो लागि अनुभवका स्रोत हुन्, उनीहरू भनेका हामीहरूका मार्गदर्शक हुन्, अर्ती उपदेशदाता हुन्। त्यसैले त्यस्ता बुढ्यौली समाजलाई हामीले संरक्षण भरण पोषण गर्नुपर्छ, उनीहरूको रक्षा गर्नुपर्छ। उनीहरू जति जति पाको हुँदै जान्छन् त्यति त्यति हामीले हेलाहोचो गर्नु हुँदैन भनेर हामीले अहिलेको सन्ततिलाई यसको प्रशिक्षण दिने किसिमका कविताहरू लेखिनुपर्छ अथवा त्यस किसिमको साहित्य सिर्जना हुनुपर्छ जसले बुढापाकाहरू अथवा ज्येष्ठहरूको संरक्षण हुन सकोस्, भरथेक हुन सकोस् र समाजले उनीहरूप्रति आस्था पैदा गरोस्। यिनीहरू त कहिले मर्लान् कहिले बित्लान् र समाजको रोगै साम्य हुन्थ्यो भन्ने धारणा विचारमा राख्नु हुँदैन कसैले, न सन्ततिले राख्नुहुन्छ न समाजले राख्नुहुन्छ। त्यसैले यिनीहरू भनेका त समाजका औषधि हुन्, यिनीहरू भनेका त समाजका लागि आवश्यक पर्दाका लागि कल्याण गर्ने कल्याणकारी तत्त्वहरू हुन् भन्ने विचारका त्यो आदर्श बोकेका सिर्जना साहित्य, चाहे निबन्ध होस्, चाहे कविता होस्, चाहे कथा होस्, त्यस किसिमको सन्देश दिने सन्देशमूलक खालका कविता, कथा, रचना, सिर्जनाहरू रचना हुनुपर्छ भन्ने मेरो आफ्नो भनाइरहेको छ।
हवस्, धन्यवाद। यहाँसँग महत्वपूर्ण वार्ता भयो र यहाँका दुईवटा कविताहरू कार्यक्रम मार्फत सुनाउने जुन यहाँले अवसर सिर्जना गर्नुभयो, यस निम्ति यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्छौं।
हजुर हजुर हजुर। यहाँले पनि अब हाम्रो चाहिँ थाहा सञ्चार अन्तर्गत जुन मलाई यो चाहिँ कविता वाचन गर्ने प्लस हाम्रो चाहिँ बुढ्यौली समाज अथवा वृद्ध वृद्धाहरूप्रतिको हाम्रो आफ्नो दृष्टिकोण, हामीले उहाँहरूप्रति गर्नुपर्ने आचार विचार सद्भाव के कस्तो हुनुपर्छ भन्ने विचार राख्ने जुन अवसर प्रदान गर्नुभयो, यसका लागि म यहाँहरूप्रति र सिँगै सञ्चार परिवारप्रति हार्दिक हार्दिक आभार, कृतज्ञता व्यक्त गर्दछु र यस्ता अवसरहरू पनि फेरि पनि पाइरहँ, प्रदान गरिरहँ होला भनेर अपेक्षा राख्दछु।
हजुर, रेडियो थाहा संचार।
धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
हस्, नमस्कार।
धन्यवाद। महत्वपूर्ण विचारहरू र दुईवटा कविताका निम्ति साहित्यकार निवृत्त शिक्षक पदम दाहालज्यूलाई। आज हामीले उहाँसँगकै वार्तालाई कार्यक्रमको मूल खण्डमा प्रस्तुत गर्यौं। अब कार्यक्रमबाट बिदा लिने बेला भएको छ। आगामी एक महिनामा वैशाखको अन्तिम आइतबार पुनः आउनेछौं। प्रविधिमा सहयोग गर्ने नवीन, कार्यक्रम संयोजक आरसी रिजाल र म नियमित प्रस्तोता सुभाष खनाललाई बिदा दिनुहोस्। शुभरात्रि, नमस्कार।